यो लोकलको सेकुवा आएको छ है।
ठिकै हुन्छ।
रेडी भयो साउजी? रेडी दिपेन्द्र सिंह ऐरे। दाइ, हामी जान्ला कहाँ हो अरे?
मैना के मैना।
मैना बगर होइन?
मैना बगर।
मैना बगर जान लाग्छौँ हामी चाहिँ रमाइलो गर्न।
3 किलोवाला।
यो छुट्टीको बेलामा हामी चाहिँ अहिले घोराइमा छौँ है, देख्न सक्नुहुन्छ। यो चाहिँ घोराइको रतनपुर चोक हो। हेलो हाई भन्दैन न त।
Hello hi, hello hi.
ल, हाम्रो यात्रा चाहिँ सुरु हुन लाग्यो। यो चाहिँ तल गुरुकुल जानेतिर हो। यता घोराई तुलसीपुर हाइवे, माथि गोर्खा हस्पिटल जानेतिर। अनि हामी चाहिँ यहाँ छौँ। अनि हाम्रो यात्रा चाहिँ सुरु भयो मैनेतिर।
ल, हाम्रो चाहिँ यो बेलतमार उता रिजोर्ट जाने बाटो। कुखुरावाला साउजीले दुईजना हाल्न नसकेर एक्लै हालेर आइरहनु भएको। हामी चाहिँ दुईजनै आयो।
अलिकति गेर गेर यतातिर छ।
बाटो डेन्जर छ है, बाटो डेन्जर छ। बवाल छ दाइ नि खोला त।
बब्बाल छ बब्बाल।
कुखुरावाला साउजी दुईजना हाल्न नसकेर एक्लै ल्याउनु भयो यार।
सबभन्दा यो ग्रुपमा ह्यान्डसम भनेको फेरि यहाँ मात्र हुनुहुन्छ नि।
छजना छौँ अनि यहाँ चाहिँ म पनि छु फेरि।
ल, हामी चाहिँ यो अर्जुन खोला भन्ने ठाउँमा आइपुगेका छौँ अहिले चाहिँ। अनि यो देख्न सक्नुहुन्छ माथिको चाहिँ यो झुलुङ्गे पुल हो। झुलुङ्गे पुलबाट बाइकहरू चाहिँ जाँदैन, हामी चाहिँ खोलाबाट हाल्नुपर्ने हुन्छ। खोला चाहिँ अलिकति देख्दाखेरि सामान्य देखे पनि गहिरो छ क्या। यो चाहिँ मेरो दाइ हो, मलाई लाउरे हो यो चाहिँ। यसलाई चाहिँ घुमाउनको लागि मैले मैने भन्ने ठाउँमा लिएर आएको छु। लमै उतातिर भइसक्यो, लमैलाई छाडेर हामी यता मैनेतिर लाग्यौँ। मैने त्यसपछि हामी चाहिँ उतै पुगेर देखाउँछौँ सबै भ्यूहरू, हेर्दै गर्नु होला भिडियोहरू। यार बब्बाल ह्यान्डसम हुनुहुन्छ।
यो त चाउमिनवाला जस्तो देखिनु भयो झन्डै साउजी यार।
अनि खतरा बब्बाल देखिनु भएको छ यार।
कुन चाहिँ चाउमिनवाला? हिमाल चाउमिनवाला कि अर्को चाउमिनवाला?
1 करोड वाला।
ए
के छ सुशीलजी हालखबर?
ठिक छ, एकदमै राम्रो, रमाइलो एकदम।
यात्रा कस्तो भयो? बबाल भयो। अहिले चाहिँ हामी मैने भन्ने ठाउँमा आइपुगेका छौँ है। ल, हाम्रो शिवदाई चट्ट लगाएर यो झिर लिएर आउनु भएको छ। स्याग्री पनि छ, फेरि अर्को लोकल भाले पनि ढल्छ, फेरि लोकल माछा है। मैने भन्ने ठाउँ यही हो साथीहरू होइन। मैनेको कटेज चाहिँ यही हो। हामी चाहिँ यो बगरमा बसेर खान्छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ एकदम अर्ग्यानिक खानाहरू पाइन्छ यहाँ चाहिँ। कटेज हो, त्यो खोला किनारमा बसेर खान्छौँ हामीले चाहिँ। जङ्गलको बिचमा एकदम बब्बाल हुन्छ यहाँ चाहिँ। पौडी खेल्ने त बब्बालै रहेछ दाइ अहिले त है।
छैन।
ए पहिला जस्तो रहन्छ, सबै बाट्या रहेछ त नि।
कति रहन्छ नि बरु।
पहिला पहिला आउँदाखेरि राम्रो थियो है। शान्त वातावरणमा बसेर खान चाहिँ मजै बेग्लै हुन्छ क्या फेरि। ल, हामी चाहिँ दाउरा यहाँबाट दाउरा लगेर पारीतिर जान्छौँ। सेकुवा बनाएर खान्छौँ यहाँ भाले रेडी हुँदा बेरसम्म। त्यसपछि भाले रेडी भएपछि फेरि भालेसँग रमाइलो गर्छौँ। ओ सुशीलजी, दाउरा यार तपाईँले यार त्यति सानो खालको किन पकाउनु भएको छ कि?
यो सुरुमा स्टार्टिङमा बाल्नको लागि हो, त्यसपछि हो।
ए त्यो सेकुवा बनाउने हुन्छ र सरकार? ए भइहाल्छ, थोरै थोरै भइहाल्छ। हाम्रो श्याम सरले पनि दाउरा लिएर जाँदै हुनुहुन्छ।
एउटा सानो पोका पनि ल्याउनुहोस्, एउटा ल्याउनुहोस्, तपाईँ पनि ल्याउनुहोस् एउटा सानो।
सानो सानो है पुगिहाल्छ, पुगिहाल्छ। जाडो मौसम भइदियो भए अब आगो तापेर बस्ने हुन्थ्यो। अहिले चाहिँ जे होस् गर्मी सुरु भइसकेको छ। यहाँ चाहिँ अब हाम्रो घोराइको तुलनामा यहाँ चाहिँ हल्का गर्मी नै हुन्छ होइन श्याम सर? के के भन्नुहुन्छ?
हो र धेरै गर्मी छ तर अब शीतलो हुन्छ। अब
शीतलो हुन्छ। यस्तो बालुवै बालुवा छ यार, जुत्ता त सत्यानाश हुने भयो त्यो यार। यस्तो दामी छ है बसेर खानुलाई चाहिँ एकान्त ठाउँमा। यदि कोही आउनु भएको छैन भने यसको लोकेसन भिडियो पनि बनाइदिएको छु मैले, हेर्नु होला।
झारेर चिल्ता बनाउने। यो पानी
तपाईँले पत्ता लगाउनु पऱ्यो यो पानी कतातिर बगिरहेछ, तलतिर भन्नाले कहाँ माथितिर गइरहेछ यार यो पानी त यार।
तलतिर
हजुर कति गहिरो छ साँच्चै, माथितिरै बगेको देखिन्छ कि यार पानी।
हावा आइरहेको त्यही भएर माथि।
हामी चाहिँ योभन्दा गत वर्ष आउँदाखेरि चाहिँ यतामा सबै तलाउ जस्तो थियो, पौडी खेलेर बहुत इन्जोय गरेको थियौँ हामीले।
त्यहाँ हावा लाग्दैन होला फेरि। म त गजब बनाइदिन्छु।
यस्तो दामी पिस बनाउनु भएको छ यार। यो चाहिँ पुरा यो सार्कको मासु हो, हाम्रो सुशील बहादुर जीले लिएर आउनुभएको हो।
साहुजी माल मेटेरियल पनि के खाने माल भइजान्छ अब।
ल भइहाल्छ, अरे भइहाल्छ, तपाईँ बस कामकाज गर्नुहोस्। उतातिर चाहिँ भइरहेछ कोइला बन्ने कार्यक्रम भइरहेछ। साइडमा राखेर हल्का तातियो भने चाहिँ पुरा कोइला भयो भने चाहिँ माथिबाट राखेर सेकुवा बन्छ हाम्रो चाहिँ।
एकै ठाउँमा यसो गरेर राख्ने, यता साइडतिर भन्नु काभ्राहरू।
पाउनु भएन।
दाइ यता मासु पिस देखाइदिनु पऱ्यो।
राखेर अनि 8 मिनट गीत बजाएको त्यो एयरपिस थाहा पाएँ।
यो चाहिँ उहाँले लिएर आउनुभएको हो, सिक्स प्याक देखाइराख्नु भएको छ फेरि। उहाँले यो सार्कको मासु भनेर भन्नुहुन्छ र हामी पनि थाहा छैनौँ, खाइसकेपछि यसको टेस्ट कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ होइन कसको मासु भनेर।
ओके छ त।
विराज भट्ट जस्तो देखिनु भएको छ नि, आर्म्सहरू बाफ्रे, एप्सहरू वा बाइसेप ट्राइसेप चेस्ट सोल्जर।
Soldier bicep.
दाइले चाहिँ सेकुवा बनाइराख्नु भएको छ। बाबु ग्रुपको ह्यान्डसम बोय, सादी नगरेको मान्छे हो है।
हेल्फर
अब कोही हुनुहुन्छ भने यसो सम्पर्क गरिहाल्नु होला।
भ्याकेन्सी खुल्ला है, धेरै उ पनि चाहिन्न, रेकमेन्डेसन धेरै छैन फेरि, हल्का सीमित रूपमा च्याट्ट चिरी च्याट्ट परेको भए भइहाल्ला।
ब्याग
यो चाहिँ कम चाहिँ परिहाल्छ यो।
ठिकै हुन्छ।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेजी से वो छाया।
होइन अड्डाउनु न ठ्याक्कै खारो बनाएर राखिदिनु।
या बाहुबली बाहुबली मर गया।
सुशील घरतीज्यू।
ल हाम्रो अर्डर चाहिँ आयो है।
चिकन र पानी लिएर आऊ है।
ल हाम्रो अर्डर आइसकेको छ है। अब एउटा चाहिँ हाइल्यान्डर आएछ, यो चाहिँ उहाँको लागि हो। अनि हामी नखानेको लागि चाहिँ रेड बुल आउँदैछ, दुईवटा चाहिँ छ, बाँकी चाहिँ उतातिरबाट आइरहेछ।
हिरो हटाए त भइगयो त।
बियर जस्तै नखाएको लगभग 5 महिनामा फेरि हो।
आज खोल्न लाएर बालुवामा बसे पनि केही हुन्न कि के हेर्न
होइन कहाँ खोल्नु
केही लाग्दैन बालुवा, यस्तो माटोले त माया गर्नुपर्छ अरे। ल हाम्रो पार्टी चाहिँ सुरु भयो है। हाम्रो दाइ चाहिँ उतातिर सेकुवा बनाउँदै हुनुहुन्छ, अनि यता हाम्रो दाइ चाहिँ खोइ के कारणले झोक्राएर बसिरहेको छ, अनि हामी यहाँ चाहिँ बसिरहेको छौँ।
हामी हर्क पार्टी हो फेरि है।
हामीले तेल
ल दाइले चाहिँ दुःख गरिरहनु भएको छ बिचरा है। हामी चाहिँ अलिक टाढै बस्यो कि, बस्नुपर्ने ठाउँ त यहीँ चाहिँ हो है।
हाल्छु यार साउजी यार, मैले नि
पहिला पहिला आउँदाखेरि चाहिँ उता बसेका थियौँ, अहिले चाहिँ घाम भएको हुनाले यतातिर बसेका छौँ।
पत्थरमा राखिदिन्छु नि।
लौ एउटा पानी पुऱ्याउँ।
त्यो सकिन्छ नि त एक चुस्कीमा साउजीलाई।
गर्नु एक घन्टा छुटाउनु
साउजी कि यही प्लेट घोप्टो पारेर बस्नुहुन्छ साउजी?
बढी पाकिसकेछ।
गजबसँग राखेँ।
हजुर दाइ।
ल मेरो फेभरेट चाहिँ यस्तो हुन्छ है।
आफ्नै को त क्या पानी निकाल्ने
यसलाई चाहिँ मैले चाहिँ प्रायः यो लिएर हिँडेको हुन्छु। हामी यसो पार्टीमा आउँदाखेरि लुस्न चाहिँ राम्रो हुन्छ क्या।
गजबै हो न, गजबै बस्यो न।
बडो गजब भए यार।
तान्न त।
सबै पाकेपछि यस्तै राख्नु
पाकेको छैन, यो यहाँ कच्चै छ।
तातो लाग्छ, तातो भयो क्या।
यसको चाहिँ सबै
त्यस्तै राखिदिनु।
कुनको सबै?
यसको सबै
गेडा पनि छैन त।
यो यिन दुइटाको चाहिँ एक घन्टा राख्नु।
ल गाइस, बहुत राम्रो हुने रहेछ यो चाहिँ।
यो एउटा राख्नु
जस्तो लाग्यो।
यता पनि लाग्यो।
यो चाहिँ भयो।
तान्नु नि दाइ, तान्नु।
कस्तो मिठो छ?
मिठो छ।
त्यसले होइन, यो सबै यो एक यो दाङ।
कस्तो छ साउची?
ठिक छ।
ठिक छ।
के गर्ने हो? बस।
ल्याएर भित्र जानु नि घच्चै दाबी रहेर।
ल हाल भाइ यता।
यहाँ पनि हल्का छ।
दुईटा बोतल बिछाउनु न एकचोटि।
यस्तै पऱ्यो अलिअलि हिस्सा यता पनि लगाएर।
यता नलायो भने त कहाँबाट यता थिच्छ?
बुझो हाल्नु पर्ने के सास फेर्नु होस् न एकछिन यार।
हेलो यहाँ भन्ने त सक्यो गरेर बोतलले पनि नगएर।
नाकबाट नि खानु हुँदो रहेछ। कस्तो मिठो छ?
मिठो छ, मासु भन्दा पनि मिठो छ।
हो ल, पपकर्नको स्वाद ल्याइराख्नु भएको छ हाम्रो मित्रले। मिठो छ श्याम सर?
55,934।
अरे अति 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 अति।
खानु त थोरै राख्नु नि दाइ, राख्नु।
ल यो कान्छाले चाहिँ धेरै सहयोग गरिरहेको छ हामीलाई चाहिँ।
यार त अब त्यसैको मात्र गर्ने नि पुग्दैन होला होइन?
हामी चाहिँ यता बसेका छौँ, कटेज चाहिँ पारी छ।
यहाँ उसले जितेको छैन, माटोले एउटा पनि जितेको छैन।
अनि
त्यही त भने।
उकि फ्याँक्ने आयो।
यता हामीलाई चाहिँ जस निरन्तर सेवा गरिरहेछ यो बाबुलाई चाहिँ
चारवटा ठाउँ जितेको चारवटा।
छ ठाउँमा थियो घटेर त्यो चारमा आइसक्यो।
जाँदाखेरि अचार टिप्स पाउँछ यसले।
टावरलाई दलाउनु
ल
मोटो छ
पर्छ भन्छ कि।
हाम्रो चाहिँ अब यो लोकलको पनि आइसकेको छ है। टेस्ट कस्तो छ साउजी? मजा छ?
एकदम।
मजा लाग्यो?
चपाउनु भइरहेको।
प्लेट त रित्ताइसक्नु भएको रहेछ त्यो है। कतिको चाम्रो छ?
चामल चपाउनु सकिरहेको नि।
चपाउनु सकिरहनु भएको छैन?
मलाई फेरि छाला मनपर्छ।
ए ल यो लोकलको
ल ऊ लिएर आऊ,
के त्यसको नाम?
सेकुवा आएको छ है।
मकै लिएर आऊ।
ल सुशीलजी एउटा
यो खुल्ने
म पकाउँछु एकछिन है।
टेस्ट गर्नु पर्यो। ल
ल खानु। यो त पुरा मटन जस्तो देखिएको छ छाला।
कस्तो छ?
जतिको।
ठिक छ? गजब छ।
एकदम मस्त छ।
ल अहिले चाहिँ हामी मैनेबाट अब घरतर्फ लाग्न लाग्यौँ होइन।
नै कि महिने महिने महिने
मैने मैने दाइ के रे, नैने कि मैने रे?
महिने महिनाबाट
मैने मैने मैनेबाट होइन यस्तो इन्जोय गऱ्यौँ, रमाइलो भयो है। तपाईँहरूलाई पनि राम्रै भयो होला भन्ने आशा राख्दै अहिले चाहिँ हामी बिदा हुन्छ।
लाग्यो
हाम्रो श्याम सर कस्तो लाग्यो आजको?
हजुर हजुर, आज त बहुत एकदम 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 स्पेसल होइन। रात पनि पर्यो धेरै, अब रात नसुतौँ भनेर
अहिले चाहिँ हामी
निस्क्यौँ।
छोटो मिठो गरेर
रामपुर भएर जान लागेको छौँ है।
हामी आफ्नो गन्तव्यतिर लागिहालौँ होइन, घर पनि जानु पर्यो
हामी आउँदाखेरि चाहिँ यता कुहिरे पानी, अनि त्यसपछि चौपट्टा, अनि त्यसपछि बेलदमार भएर हामी यो अर्जुन खोलाभित्र छिरेर हामी जङ्गलतर्फ लाग्थ्यौँ।
लाग्थ्यौँ। अब चाहिँ निस्किँदाखेरि रामपुर भएर अगाडि टोली निस्किसकेका छन् त्यहाँ।
अहिले चाहिँ रामपुर भएर जान लाग्छौँ। टोली अगाडि निस्किसकेको छ है। के अरे यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद है।
धन्यवाद।
च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
ल।
होइन। अझै हाम्रो गन्तव्य यार अझै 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 धेरै छ यार, अब इन्डियन भएको छैन यार।
अनि।